पहिले त यो भिडियो हेर्नुहोस्।
हुनुपर्छ, पीडितलाई कारबाही हुनुपर्छ, सरकारी पीडितलाई कारबाही हुनुपर्छ।
यो भिडियो हेरिसकेपछि तपाईँलाई स्पष्ट भइसक्यो म आज कसको बारेमा कुराकानी गर्दैछु भनेर। आज म कुरा गर्दैछु वरिष्ठ पत्रकार ऋषि धमलाज्यूको श्रीमती एलिजा गौतमजीको। उहाँलाई राजनीतिमा आउन निकै सोख लाग्ने, निकै चाख लाग्ने विषय हो। उहाँ नायिका हुनुहुन्छ, तर नायिकाभन्दा पनि उहाँलाई राजनीति धेरै नै मनपर्ने विषय हो कि जस्तो भनेर आकलन गर्न सकिन्छ। केही वर्ष अगाडि चाहिँ उहाँले रेशम चौधरीको पार्टीमा, नागरिक उन्मुक्ति पार्टीमा पनि प्रवेश गरेका कुराहरू चर्चामा आइरहेका थिए र यति बेला चाहिँ उहाँहरूले एउटा पार्टी खोल्नु भएको छ। नाम चाहिँ ठ्याक्कै याद आएन, तर जनादेश पार्टी नै हो क्या सम्भवतः। हुन त नेपालमा यति धेरै पार्टी छन् कि च्याउ उम्रे चाहिँ पार्टी उम्रिरहेका छन्, कुन व्यक्तिको कुन पार्टी हुन् भनेर ठ्याक्कै अनुमान लगाउन सकिन्न, तर उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ भन्ने यो कुरा चाहिँ क्लियर छ। उहाँले एक कार्यक्रममा उहाँ सहभागी बन्दै गर्दाखेरि, सहकारी पीडितहरूको कार्यक्रममा सहभागी बन्दै गर्दाखेरि उहाँलाई लाग्यो कि सहकारी पीडितहरूको आवाज उठाउन सक्यो भने सायद म मेरो पार्टीतिर पनि मानिसहरूको एट्र्याक्सन बढ्नेछ र म प्रति आकर्षण बढ्नेछ, यिनीहरूले साँच्चै हाम्रो विषयमा कुराहरू उठाइरहेका छन् भनेर उहाँ बोल्न पुग्नु भएको थियो। उहाँ बोल्ने क्रममा चाहिँ उहाँको जिब्रो चिप्लिएको छ। तपाईँले सुन्नु भएन भने फेरि एकपटक अगाडिबाट भिडियो हेर्नुहोस्, तपाईँले एकचोटि स्पष्ट सुन्नुहोस्। उहाँले भन्नुपर्ने सहकारी ठगहरूलाई कारबाही होस् भनेर भन्नुपर्ने, उहाँले चाहिँ सहकारी पीडितहरूलाई कारबाही होस् भन्दै अगाडि बढ्नुभएको छ। बोली हो चिप्लिन्छ आफ्नो ठाउँमा छ, तर जे कुरामा जाँदै हुनुहुन्छ, जे कुरा गर्दै हुनुहुन्छ, उहाँले चाहिँ अलिकति बुझेर आउनुपर्ने हो कि नै। उहाँले के बोल्दैछु म, के मेरा कुराहरूले कतिको प्रभाव पर्छन् भनेर चाहिँ बाहिरी कुराहरूलाई एकदमै आकलन गरेर बल्ल बल्ल मात्रै भित्र छिर्नु पर्ने हो। उहाँले हचुवाको तालमा जे बोले पनि हुन्छ भनेर बोल्नुभयो अथवा जिब्रो चिप्लियो। के लाग्छ तपाईँलाई, उहाँको पार्टीले यसपालि बहुमत ल्याउला त? जस्तो लाग्छ आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।